आज 2075 साल फागुन 5 गते आइतबारका दिन हामीले गोरखापत्रमा प्रकाशित फागुन 1 गतेको ज्ञानसागरको समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर आइसकेका छौँ। यो स्मार्ट आइक्यू नेपाल, स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, ट्रान्सपेरेन्सी इन्टरनेसनल TI द्वारा सन् 2019 जनवरी 29 मा सार्वजनिक भ्रष्टाचार अवधारणा सूचकाङ्कमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? दक्षिण एसियाली राष्ट्रहरूको स्थिति भुटान पहिलो नम्बरमा पर्न सफल भएको छ 68 अङ्क र संसारभरि नै 25औं अङ्कमा। दोस्रो भारत पुरै विश्वमा 78औं स्थान, तेस्रो श्रीलंका पुरै विश्वमा 89औं स्थान, चौथो पाकिस्तान पुरै विश्वमा 117औं स्थान, त्यसपछि नेपाल पुरै विश्वमा 124औं स्थान, मालदिप्स पुरै विश्वमा पनि 124औं स्थान अनि बंगलादेश पुरै विश्वमा 149औं स्थान र अफगानिस्तान पुरै विश्वमा 172औं स्थान। डेनमार्क पुरै विश्वमा पहिलो स्थानमा पर्न सफल भएको छ। कुल 100 मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएको छ। साथै सोमालिया मात्र 10 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भयो। यस वर्षको सूचकाङ्कमा 180 देशका सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञ र व्यवसायीको अवधारणा मापन अनुसार नेपाल 31 अङ्क प्राप्त गरी 124औं स्थानमा रह्यो। गत वर्ष पनि नेपाल सोही स्थानमा रहेको थियो। सूचकाङ्कमा छिमेकी मुलुक चीन 39 अङ्क प्राप्त गरी 87औं स्थानमा रहेको छ। प्रश्न नम्बर 2, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007 सालदेखि। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा 1960 सालमा निर्माण गराउनु भएको थियो। नवशास्त्रीय वास्तुकलाको नमुना मानिने सो दरबारमा स्टेट हल र ग्यालरी बैठक मुख्य आकर्षणका रूपमा रहेका छन्। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यति बेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारको कार्यालयका रूपमा 2007 सालबाट प्रयोग गर्न थालियो। 2030 सालमा आग लागि हुँदा यो भवनको केही भाग नष्ट भयो र केही भाग पुनर्निर्माण पनि गरियो। प्रश्न नम्बर 3, देशभर औद्योगिक वातावरणको विकास एवं उद्यमशीलताको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ आयोजना गरिएको उद्यमशीलता सम्मेलनको नारा के रहेको छ? संघीय नेपाल लगानीको वृद्धि र अवसर 2075 साल फागुन 2 गते। सम्मेलनमा व्यवसायी तथा उद्यमी, सरकार निकायका प्रतिनिधिहरू, विज्ञ र सातै प्रदेशका उद्योग मन्त्री सहित 400 भन्दा बढी प्रतिनिधि सहभागी हुने जनाइएको छ। प्रश्न नम्बर 4, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीद्वारा नेतृत्व गरिएको दुई राप्रपा बीच कहिले एकीकरण भएको हो? 2075 साल माघ 18 गते। राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादी बीच माघ 18 मा एकीकरण भयो। एकीकरणपछि महाधिवेशन नहुन्जेल राणा र लोहनी दुवैजना पार्टी अध्यक्ष हुने तथा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका रूपमा गठित सो पार्टीको चुनाव चिन्ह हलो राख्ने सहमति भएको छ। प्रश्न नम्बर 5, 2075 साल माघ 14 मा बसेको मन्त्री परिषद बैठकले कतिजना सुरक्षाकर्मीलाई शहीद घोषणा गरेको छ? 2807। शहीद घोषणा हुनेमा नेपाली सेनाका 1018, नेपाल प्रहरीका 1448, सशस्त्र प्रहरी बलका 318 र राष्ट्रिय अनुसन्धान विभागका 23 जना रहेका छन्। प्रश्न नम्बर 6, बागमती नदी सफाई अभियानको 300औं हप्ता कहिले मनाइयो? 2075 साल माघ 26 गते। सरसफाई अभियानको 300 हप्ताको अवसर पारेर सरकारद्वारा माघ 26 गते स्वच्छता मेरो पहिचान सफाईमा मेरो योगदान नारासहित 300औं हप्ता मनाइयो। प्रश्न नम्बर 7, 2075 साल पुस 27 को मन्त्री परिषद बैठकले संयुक्त राष्ट्र संघको स्थायी प्रतिनिधिमा नियुक्तिका लागि कसलाई सिफारिस गरेको छ? अमृत बहादुर राईलाई। माघ 14 गते संसदीय सुनवाई समितिले राईको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। राई यसअघि दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत हुनुहुन्थ्यो। प्रश्न नम्बर 8, प्रदेश नम्बर 1 को सबैभन्दा ठूलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो? तेह्रथुम। प्रदेश नम्बर 2 को ठूलो जिल्ला सप्तरी हो भने सानो जिल्ला पर्सा। प्रदेश नम्बर 3 को ठूलो जिल्ला सिन्धुली हो भने सानो जिल्ला भक्तपुर। प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशको ठूलो जिल्ला गोरखा हो भने सानो जिल्ला पर्वत। प्रदेश नम्बर 5 को ठूलो जिल्ला दाङ हो भने सानो जिल्ला नवलपरासी पश्चिम। प्रदेश नम्बर 6 अथवा कर्णाली प्रदेशको ठूलो जिल्ला डोल्पा हो भने सानो जिल्ला रुकुम पश्चिम। प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश पनि भन्न सकिन्छ यसलाई, यसको ठूलो जिल्ला बझाङ हो भने सानो जिल्ला कञ्चनपुर।
प्रश्न नम्बर 9, भक्तपुरको सूर्य विनायकमा निर्माण गर्न थालिएको राष्ट्रिय प्राणी उद्यानको शिलान्यास कहिले गरिएको हो? 2073 साल असार 9 गते। सो प्राणी उद्यानले 245 हेक्टर क्षेत्रफल ओगट्ने छ। उद्यानको गुरुयोजना 2074 साल पुस 21 गते सार्वजनिक गरिएको थियो। प्रश्न नम्बर 10, क्रिप्टोकरेन्सी भनेको के हो? डिजिटल मुद्रा। भर्चुअल मुद्रा पनि भनिने क्रिप्टोकरेन्सी सन् 2009 देखि प्रचलनमा आएको हो। हाल विश्वभर 800 भन्दा बढी क्रिप्टोकरेन्सी प्रचलनमा रहेका छन्। विश्वमा सर्वप्रथम बिटकोइन नामक क्रिप्टोकरेन्सी प्रचलनमा आएको थियो। प्रश्न नम्बर 11, हामी धेरै पर्खाल बनाउँछौँ तर पर्याप्त पुल बनाउन भने कन्जुस्याई गर्छौँ भन्ने विद्वान को हुन्? Isaac Newton. प्रश्न नम्बर 12, शान्तिको आरम्भ एउटा मिठो मुस्कानबाट हुन्छ भन्ने भनाई कसको हो? Mother Teresa. प्रश्न नम्बर 13, ऊर्जा बचतको विश्वव्यापी अभियानमा अर्थ आवरको सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 2007 अस्ट्रेलिया। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला, भिडियो नराम्रो लागिरहेछ भने भिडियोलाई डिसलाइक गर्न सक्नुहुन्छ। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला दर्शकवृन्द। प्रश्न नम्बर 14, आतंकवादलाई सहयोग पुर्याएको आरोप लगाउँदै क्षेत्रका 7 राष्ट्रहरूले कतारसँग कूटनीतिक सम्बन्ध विच्छेदको घोषणा कहिले गरेका हुन्? सन् 2017 जुन 5 मा। सम्बन्ध विच्छेदको घोषणा गर्ने राष्ट्रहरूमा साउदी अरब, संयुक्त अरब Emirates, Bahrain, Egypt, Libya, Yemen र दक्षिण एसियाली राष्ट्र मालदिप्स रहेका छन्। प्रश्न नम्बर 15, नेपाल आइकाओको सुरक्षा सूचीबाट कहिले हट्न सफल भएको हो? सन् 2017 जुलाई 21। नेपाल सन् 2013 देखि आइकाओको रेड ट्याग सूचीमा रहेको थियो। प्रश्न नम्बर 16, महान चरित्रको निर्माण महान विचारबाट हुन्छ भन्ने विचारक को हुन्? चाणक्य। प्रश्न नम्बर 17, डोटीको सिलगढीदेखि अछामको साफेबगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह संवार सडक। प्रश्न नम्बर 18, अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन सफ्टवेयर केसँग सम्बन्धित छ? नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि हो यो। काठमाडौँ विश्वविद्यालयका सूचना प्रविधि विज्ञ प्राध्यापक डाक्टर बालकृष्ण बल र निराजन पन्तद्वारा निर्माण गरिएको सफ्टवेयर प्रविधि हो यो अप्टिकल क्यारेक्टर रिकग्नाइजेसन सफ्टवेयर। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? नेपालमा। प्रश्न नम्बर 20, 2074 साल माघ 11 गते मन्त्री परिषद बैठकले देशका कति स्थानमा अन्तर्राष्ट्रिय व्यापार प्रदर्शन केन्द्र स्थापना गर्ने निर्णय गरेका छन्? सातैवटै प्रदेशमा। प्रदेश नम्बर 1 को धरान, प्रदेश नम्बर 2 को वीरगञ्ज, प्रदेश नम्बर 3 को चोभार, प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशको दमौली, प्रदेश नम्बर 5 को दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको महेन्द्रनगरमा अन्तर्राष्ट्रिय व्यापार प्रदर्शन केन्द्र स्थापना गर्ने निर्णय गरिएको छ। प्रश्न नम्बर 21, इन्टरनेट प्रविधिमा ल्यानको पूरा रूप लोकल एरिया नेटवर्क हो भने वान WAN को पूरा रूप के हो? Wide area network. प्रश्न नम्बर 22, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26 मा। कस्टम अपरेसन काउन्सिल स्थापना भएको दिन सन् 1950 जनवरी 26 को स्मरण गर्दै हरेक वर्ष जनवरी 26 का दिन विभिन्न नाराका साथ विश्वभर अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने गरिएको छ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई अवश्य थिच्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 23, मुसा प्रजातिमा पाइने माइट खिर्ना जस्तो ब्याक्टेरियाले मानिसलाई टोकेपछि देखा पर्ने रोगलाई के भनी चिनिन्छ? Scrub typhus. प्रश्न नम्बर 24, पेलेग्रा रोग भिटामिन बी को कमीले लाग्छ भने स्कर्बी रोग कुन भिटामिनको कमीले लाग्छ? Vitamin C. प्रश्न नम्बर 25, नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? गेहेन्द्र शमशेर। उहाँले आफ्ना सहयोगीका साथ बन्दुक, तोप, स्वचालित मोटर लगायतका वस्तु बनाउनु भएको थियो। प्रश्न नम्बर 26, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिकको खेलको सुरुवात कहाँबाट भएको थियो? ग्रिसकै एथेन्सबाट। प्रश्न नम्बर 27, नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 30 मा। प्रश्न नम्बर 28, प्राचीन कालको रामचरितमानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधि भाषाका। प्रश्न नम्बर 29, नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो?
2072 साल चैत्र 25 गतेदेखि सुरुको चरणमा बागलुङ, इलाम, बैतडी, अछाम, पाल्पा, म्याग्दी, कास्की र कैलालीमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 30 र आजको अन्तिम प्रश्न, 12औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबल उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल। भारतलाई उसैको घरेलु मैदानमा 2-1 गोलले हराउँदै नेपालले 23 वर्षपछि साग फुटबलमा स्वर्ण पदक हासिल गरेको हो।